सुरु भयो। हामीले यो सेकेन्ड वर्ल्ड वार हिजो हामी पढ्दै थियौँ र सेकेन्ड वर्ल्ड वार चाहिँ 1939 सेप्टेम्बर 1 तारिकबाट 1945 सेप्टेम्बर 12 तारिकसम्म चल्यो। करिब 6 वर्ष 11 दिन यो दोस्रो विश्वयुद्ध चल्यो। हाम्रो जर्मनी, जापान, स्पेन र अर्को एउटा कुन देश थियो? जर्मनी, जापान, स्पेन र इटाली, यिनीहरू चाहिँ धुरी राष्ट्रहरू भन्छन्, एक्सिस पावर भन्छन्। र अर्कोतिर बाँकी रहेका देशहरू ब्रिटेन, फ्रान्स, हाम्रो अमेरिका, रसिया, पावरफुल पावरफुल देशहरू चाहिँ मित्र राष्ट्रहरू। युद्ध भएको थियो। पछि गएर युद्ध चाहिँ सुरुमा युद्ध केबाट सुरु भयो? जर्मनीले चाहिँ पोल्यान्डसँग डेन्जिङ कोरिडोर र पोलिस कोरिडोर माग्यो, हिटलरले माग्यो, पोल्यान्डले दिएन, जर्मनीले ठोकिदिए। र बिस्तारै बिस्तारै युद्ध अझै आतङ्कित रूप लिँदै गयो। अमेरिका चाहिँ यो युद्धमा भाग लिन भनेको थियो, तर जापानले अमेरिकालाई कमजोर बनाउनको लागि भनेर आक्रमण गरिदियो। पर्ल हार्बर, एउटा टापुको पर्ल हार्बरमा चाहिँ आक्रमण गरिदियो, हवाई फायर गरिदियो र अमेरिकीहरू, थुप्रै अमेरिकीहरू त्यति बेला मारिए। र यसैको रिस पोख्नको लागि भनेर अमेरिका युद्धमा भोलिपल्टै समावेश भयो र पछि जापानको हिरोसिमा र नागासाकीमा अमेरिकाले एटम बम पड्काइदियो र जापानले आत्मसमर्पण गर्यो। 1945 सेप्टेम्बर 12मा दोस्रो विश्वयुद्ध सकियो, सर्टकटमा भन्दाखेरि होइन। अब यसको परिणामहरू आज हामी हेर्छौँ, कन्सिक्वेन्सेसहरू के छन् त? अब पहिलो एउटा एकदमै सजिलो कन्सिक्वेन्स भनेको के हो? अपार धनजनको क्षति। त्यो त भइ नै हाल्छ। विश्वयुद्ध, एउटा सानो युद्धमा त मान्छेहरू मर्छन् भने यो त विश्वयुद्ध हो। थुप्रै मान्छेहरू घाइते भए, थुप्रै मान्छेहरू बेपत्ता भए, थुप्रै मान्छेहरू मरे। 2 करोड 20 लाख मान्छेहरू मरेछन् त्यो समयमा, त्यति बेलाको समयमा। 1100 खरब डलर खर्च भएछ पुरै युद्धमा। अब यत्रो धनजनको क्षति भयो भनेपछि आर्थिक सङ्कट पनि भइ नै हाल्छ है। अब त्यो भनिराख्ने कुरा भएन, आर्थिक सङ्कट पनि भइहाल्यो, मतलब अर्थतन्त्र डामाडोल भयो विश्वको, पैसा सबै सकियो सबैसँग, के खाने के लाउने के बाँच्ने भन्ने अवस्थामा पुग्यो। त एउटा यो कन्सिक्वेन्स। अब अर्को यो बुझ्नुपर्ने चाहिँ यहाँ छ है, बुझ्नुपर्ने ध्रुवीकरण र शीत युद्ध, पोलराइजेसन एन्ड कोल्ड वार, यो अलिक बुझ्नुपर्ने छ, सबैले ध्यान दिएर हेर्नु है त। तिमीहरूलाई म बुझाउने गरी भन्छु। वर्ल्डमा फर्स्ट वर्ल्ड वार हुनुभन्दा अगाडि पावरफुल देश थियो जर्मनी र इङ्ल्यान्ड, एकदम पावरफुल। तर सेकेन्ड वर्ल्ड वार पछि विश्वमा दुईटा पावरफुल राष्ट्रहरू कुन कुन हुन् ल भन्दा त? कुन कुन भए?
अमेरिका र रसिया।
हो, अमेरिका र रसिया भयो। किनकि युएसएले एटम बम पड्काएको थियो, त्यही भएर युएसए खतरनाक। अब युएसएसँग सब डराउनु थाल्यो क्या। अनि रसिया त्यति बेला रसिया थिएन, त्यति बेला रसियालाई सोभियत युनियन भनिन्थ्यो। 15वटा देशहरूको ग्रुप थियो, सँगै टाँसिएको थियो। त त्यति बेलाको सोभियत युनियन अथवा रसिया जे भन, पावरफुल कन्ट्री थियो दुईटा। अब कुरोकानी यहाँ के भयो भने दुईटा विश्वमा पावरफुल कन्ट्रीहरू छन् र विश्वका जति अरू देशहरू छन् दोस्रो विश्वयुद्ध सकिसकेपछि कुनै न कुनै देशको चाहिँ साइड लिनु पर्यो क्या। किन लिनु पर्यो तिमीहरूलाई भन्छु। रसिया भनेको साम्यवादी राष्ट्र, मैले हिजो पनि भनेको थिएँ तिमीहरूलाई। रसिया भनेको हिजो कि अस्ति, रसिया भनेको साम्यवादी राष्ट्र, कम्युनिस्ट कन्ट्री हो, जहाँ कम्युनिजम सिद्धान्त चल्छ। अमेरिका भनेको क्यापिटालिस्ट कन्ट्री हो, पुँजीवादी राष्ट्र हो।
बेलायत, फ्रान्स, अमेरिका यिनीहरू सबै पुँजीवादी राष्ट्र हुन्। अब रसियामा साम्यवाद आयो 1922 एडीमा। त्योभन्दा अगाडि रसियामा राजतन्त्र थियो, राजा थिए, राजतन्त्र थियो। 1922मा औपचारिक रूपमा रसियामा कम्युनिजम आयो, साम्यवाद आयो। साम्यवादको पिता, फादर अफ कम्युनिजम भनेर कार्ल मार्क्सलाई चिनिन्छ। अब दोस्रो विश्वयुद्ध सकियो। के भयो भने अमेरिकाले पुँजीवादी राष्ट्रहरूको प्रतिनिधित्व गर्दै 1949 एडीमा एनएटिओ, न्याटो नामको सङ्गठन बनायो। नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भन्छ यसलाई। के भन्छ? North Atlantic Treaty Organization, NATO. यो चाहिँ पुँजीवादी राष्ट्रहरूको ग्रुप हो, क्यापिटलिस्ट कन्ट्रीहरूको ग्रुप हो। अब यो ग्रुप चाहिँ अमेरिकाको अध्यक्षतामा बन्यो, अमेरिकाले बनायो, अमेरिकाले बनाउनुपर्छ भनेर पहल गर्यो र बनायो। अब किन पनि यसमा देशहरू सहभागी भए भन्दा दोस्रो विश्वयुद्ध भइसकेपछि देशहरूमा गरिबी छायो, आर्थिक सङ्कट छायो। अब अमेरिका चाहिँ पावरफुल पावर हुँदै गएको थियो, सबैले अमेरिकासँग सहायता माग्न पुगे नि त, सहायता माग्नु पर्यो नि त, सहयोग त माग्नु पर्यो। त्यही भएर पनि न्याटो भन्ने सङ्गठनमा थुप्रै देशहरू गएर जोडिए। त्यसरी न्याटो भन्ने सङ्गठन बन्यो। अब ठ्याक्कै यसको चाहिँ प्रत्युत्तरमा, मतलब यसको अपोजिट, यसलाई एन्सर दिए रसियाले के गर्छ? साम्यवादी राष्ट्रहरूको प्रतिनिधित्व गर्दै रुसले सन् 1955मा वार्सा प्याक्ट नामको सङ्गठन स्थापना गर्यो। रसियाले चाहिँ 1955मा के गर्छ? वार्सा प्याक्ट नामको एउटा सङ्गठन बनाउँछ सोभियत युनियनले। यो चाहिँ साम्यवादी राष्ट्रहरूको उत्थान गर्नको लागि, साम्यवादी राष्ट्रहरूलाई चाहिँ सुरक्षा दिनको लागि, उनीहरूलाई सहयोग गर्नको लागि, तिनीहरूको विकास गर्नको लागि चाहिँ बनाइएको सङ्गठन वार्सा प्याक्ट। यहाँ काउन्टर भइराखेको छ क्या, काउन्टर। एउटाले एउटा काम गर्छ, त्यसको ठ्याक्कै अपोजिटमा अर्कोले काम गर्छ हो। अब यो वार्सा प्याक्टमा पनि विभिन्न साम्यवादी देशहरू गए, रसियाले सहयोग गर्छ कि भनेर गएका होइन हो। यसलाई नै भनिन्छ ध्रुवीकरण। ध्रुवीकरण भनेको के हो त भन्दा दुईटा ग्रुप छुट्टिनु, दुईटा एक्सट्रिम ग्रुपहरू छुट्टिनु क्या। अमेरिकाको एउटा ठुलो ग्रुप भयो, रसियाको ठुलो ग्रुप भयो, पुरै ध्रुवीकरण भयो, छुट्टियो क्या विश्व, त्यसरी ध्रुवीकरण भयो। अब यसरी ग्रुप भइसकेपछि के हुन्छ? युद्ध हुन्छ, युद्ध। तर युद्ध हुन दिएन। नेपाल कुन ग्रुपमा गयो ल भन त मलाई, नेपाल ग्रुप कुन ग्रुपमा गयो? पुँजीवादी राष्ट्रहरूको ग्रुपमा गयो कि साम्यवादी राष्ट्रको ग्रुपमा गयो? मतलब अमेरिकातिर गयो कि रसियातिर गयो?
अमेरिकातिर।
गलत उत्तर।
रसिया।
नेपाल न अमेरिकातिर गयो न रसियातिर गयो, यता न उता राइफलको जुत्ता भने जस्तै पुँजीवादी राष्ट्रतिर पनि गएन नेपाल, साम्यवादी राष्ट्रतिर पनि गएन नेपाल। अब यहाँ त दुईटा ग्रुप भयो नि त, यो दुईटा ग्रुप भइसकेपछि त युद्ध हुन्छ, युद्ध त रोक्नु पर्यो। त्यही भएर नेपाल लगायत, नेपाल इन्डिया लगायत त्यति बेलाका 24वटा देशहरूले एउटा अर्को सङ्गठन बनाए, जसलाई चाहिँ एनएएम नाम भन्छन्, नन एलाइन्ड मुभमेन्ट, असंलग्नता भन्छन्। म यता पनि संलग्न हुन्न, म उता पनि संलग्न हुन्न, त असंलग्नता, नन एलाइन्ड, यता पनि म जान्न उता पनि जान्न, नन एलाइन्ड मुभमेन्ट भन्ने सङ्गठन बन्यो एनएएम नाम। नेपाल, इन्डिया, श्रीलङ्का जस्ता देशहरू छन् नि, त्यो चाहिँ नाममा गए। अनि त्यो नामले युएनओसँग मिलेर युद्ध हुन दिएन। तर पनि यहाँ युद्ध भयो। अब कस्तो युद्ध भयो? शीत युद्ध। ध्रुवीकरणमा बुझ्यौ, अब ध्रुवीकरण के भनेको बुझ्यौ?
पुँजीवादी राष्ट्रहरूको एउटा ग्रुप बन्यो, साम्यवादी राष्ट्रहरूको एउटा ग्रुप बन्यो। पुँजीवादी राष्ट्रहरूको नेतृत्व अमेरिकाले गर्यो, साम्यवादी राष्ट्रहरूको नेतृत्व रसियाले गर्यो। पुँजीवादी राष्ट्रहरूले नेटो बनाए, साम्यवादी राष्ट्रहरूले वार्सा प्याक्ट बनाए। अब हेर यहाँ के भयो। युद्धबाट क्षतिग्रस्त राष्ट्रहरूको पुनर्निर्माणका लागि नेटोले मार्शल प्लान ल्यायो भने वार्सा प्याक्टले मोलोटोभ प्लान ल्यायो। अब नेटोले के गर्यो? नेटोले मार्शल प्लान, मार्शल भनेको जर्ज मार्शल, अमेरिकाका मन्त्री जर्ज मार्शलले चाहिँ मार्शल प्लान बनाए, कसरी कसरी के काम गर्ने भनेर, नेटोले के के काम गर्ने भनेर। ठ्याक्कै यसको काउन्टरमा वार्सा प्याक्ट पनि चुप लागेर बसेन। वार्सा प्याक्टले मोलोटोभ प्लान लिएर आयो। रसियाको एकजना मन्त्रीको नाम हो मोलोटोभ, उनले प्लान बनाए। एउटाले गर्यो भने अर्कोले पनि गर्छ क्या है। यसरी यी दुई गुटबीच चलेको यो शीत युद्ध 1946देखि 1991सम्म रह्यो। अब यहाँ शीत युद्ध भनेको बुझ। अब तिमीहरूले शीत युद्ध भनेको बुझिसक्यो होला। खासमा शीत युद्ध भनेको कोल्ड वार भन्छन् इङ्ग्लिसमा। यो आर्मी गएर गुटुङ टुङ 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 लाएर युद्ध गर्नु होइन, डाइरेक्ट युद्ध होइन शीत युद्ध भनेको। शीत युद्ध भनेको चाहिँ इन्डाइरेक्ट युद्ध हो, अथवा तिमीहरू यसरी भन, यसलाई कम्पिटिसन भन्छन्, प्रतिस्पर्धा, तर अनहेल्दी कम्पिटिसन, अस्वस्थ प्रतिस्पर्धा भनेकै शीत युद्ध हो। बुझ्यो शीत युद्ध भनेको के हो? शीत युद्ध भनेको चाहिँ विचारको युद्ध हो, सिद्धान्तको युद्ध हो, काम कारवाहीको युद्ध हो। डाइरेक्ट गएर सेना भिड्ने होइन। जस्तो यहाँ अमेरिकाले जुन काम गर्थ्यो रसियाले त्यसको अपोजिट, रसियाले कुनै काम गर्यो भने अमेरिकाले त्यसको अपोजिट। मानिलिउँ यदि रसियाले इन्डियाको सहायता लियो नि, अब अमेरिकाले ज्यान गयो इन्डियाको सहायता लिँदैन, गर्दैन क्या। रसियाले इन्डियाको सहायता गर्यो भने त्यही भएको थियो कोल्ड वारमा। रसियाले चाहिँ इन्डियालाई सहयोग गर्यो, अमेरिकाले इन्डियालाई अब मरी काटे सहयोग गर्दैन, उसले पाकिस्तानलाई सहयोग गर्यो। हो यो हो क्या कोल्ड वार भनेको। अनि इन्डिया र पाकिस्तानले त भिडिराखेका छन् र कम्पिटिसन क्या। अब उहाँ पुग्नु पर्यो, कहाँ पुग्नु पर्यो भने अन्तरिक्षमा पुग्नु पर्यो। कम्पिटिसन पुरै रसिया र अमेरिकामा। रसियाले पुऱ्यायो नि त स्पुतनिक 1 भन्ने त्यसलाई पुऱ्यायो अन्तरिक्षमा, रसियाले जित्यो अन्तरिक्षमा। त्यो चाहिँ मान्छे बिनाको। अनि अन्तरिक्षमा पुग्ने पहिलो मान्छे युरी गागरिन, त्यो पनि रसियाको। रसियाले पुरै स्पेसमा वार परेको थियो, स्पेस वार क्या, को पहिलो पुग्ने भनेर रसियाले जित्यो। पहिलो महिला को भ्यालेन्टिना तेरेस्कोभा रसियाकै, सब रसियाले उडायो। चन्द्रमामा पुग्नु पर्यो, चन्द्रमा पनि सुरुमा रसिया नै पुगेको हो, तर मान्छे सहित चाहिँ चन्द्रमामा अमेरिका पुग्यो। मान्छे सहित पुगेको चाहिँ अमेरिका हो, तर मान्छे बिना चन्द्रमामा पुगेको रसिया नै हो सुरुमा। हो यो कम्पिटिसन चलो क्या, यसलाई भनिन्छ अनहेल्दी कम्पिटिसन, अस्वस्थ प्रतिस्पर्धा, यसलाई नै शीत युद्ध भनिन्छ। त यो शीत युद्ध चलो रसिया र अमेरिकाको बिचमा। कहिलेसम्म चलो यो शीत युद्ध? यो शीत युद्ध 1991सम्म चलो, किनकि 1991मा जुन यो सोभियत युनियन थियो नि, त्यो सोभियत युनियन टुक्रियो क्या। त्यति बेला सोभियत युनियनका हेड थिए गोर्बाचेफ भन्ने मान्छे। त्यो गोर्बाचेफको निधन भयो क्या 1991मा, अनि कसैले ह्यान्डल गर्न सकेन र सोभियत युनियन टक्क लाएर टुक्रियो। त्यसपछि शीत युद्धको अन्त्य भयो भन्छन्, तर आज पनि शीत युद्ध त चलिराखेको छ नि होइन। आज पनि अमेरिकाले कुनै काम गर्यो भने रसियाले त्यसको अपोजिटमा बोल्छ, रसियाले कुनै काम गर्यो भने अमेरिकाले अपोजिटमा बोल्छ। तर पहिले जस्तो शीत युद्ध छैन अहिले।
सर त्यो लिग अफ नेसन र युनाइटेड नेसन एउटै कुरा हो?
एउटै कुरा होइन, उनीहरूले गर्ने काम चाहिँ एउटै हो, गर्ने काम चाहिँ एउटै हो। अब लिग अफ नेसन भनेको 1920मा बनेको, युएनओ भनेको 1945मा बनेको।
ए अहिले लिग अफ नेसन छ कि बन्द भइहालेछ?
बन्द भइसक्यो, छैन। सेकेन्ड वर्ल्ड वार हुने बित्तिकै लिग अफ नेसन बन्द भयो क्या।
ल त तिमीहरूले यहाँ ध्रुवीकरण र शीत युद्ध बुझ्यौ होइन? यो एउटा इम्पोर्टेन्ट कारण हो है, के अरे परिणाम हो। दोस्रो विश्वयुद्धको सबैभन्दा इम्पोर्टेन्ट परिणाम नै यही हो, ध्रुवीकरण र शीत युद्ध।
सर
ठिक छ,
सर, मनमा कुरा सोधौँ?
भन न।
ए, त्यो वर्ल्ड वार टूमा रसिया र अमेरिका एक साथमा थियो त यिनीहरू कोल्ड वार किन गर्न थाल्यो?
यस्तो हो नि त, सेकेन्ड वर्ल्ड वारमा दुश्मन को थियो? जर्मनी पावरफुल थियो नि त, जर्मनी होइन, जर्मनी जापान त पावरफुल थियो। अनि सेकेन्ड वर्ल्ड वारमा त अमेरिकाले जबसम्म एटम बम पड्काएको थिएन पावरफुल थिएन अमेरिका त। तर अमेरिकाले एटम बम पड्काइसकेपछि अब अमेरिका पावरफुल भयो के, एक नम्बरमा आयो। अब हेर, जर्मनी त साइड लागि गयो हारेर, जापान पनि साइड लागि गयो, त्यसपछि शक्तिशाली हुन सकेन, न जर्मनी हुन सक्यो न जापान हुन सक्यो। अनि अब विश्वमा पावरफुल देशहरू दुईटा बाँकी रह्यो, अमेरिका र रसिया। अब वर्ल्डको नम्बर वान हुन अमेरिकालाई पनि मन लागेको, रसियालाई पनि मन लागेको, हेर दुईटालाई मन लागेको क्या नम्बर वान हुन। अनि कम्पिटिसन भयो भने अमेरिका र रसियामा त कम्पिटिसन हुन्छ। क्लासमा फर्स्ट बोय र सेकेन्ड बोयको 90%, 90.5% आइराखेको छ भने उनीहरूले अब खतरा पढ्न थाल्छन् क्या फर्स्ट सेकेन्डले, को फर्स्ट हुने भनेर, हो कि होइन? हो त त्यो कम्पिटिसन चल्यो क्या, त्यही कम्पिटिसनलाई शीत युद्ध भन्छन्। कुरो बुझ्यो? हुन चाहिँ एउटै साइड थिए सेकेन्ड वर्ल्ड वारको बेलामा, एउटै साइड किन थिए? किनकि यिनीहरूको हजुरबाउ थियो क्या जर्मनी, यिनीहरूले एउटै साइड नभएको भए यिनीहरूले हार्थे क्या। जर्मनी काम तमाम भयो त वर्ल्डमा पावरको भ्याकेन्ट भयो, अनि फेरि यिनीहरूमा कम्पिटिसन भयो क्या। अब मानिलिउँ न, अब अहिले ल मानिलिउँ अमेरिका र रसिया गोलमाल भए गए, सकिए, फिनिस्ड भए मानिलिउँ, भोलि नै खतम, भोलि तिमी बिहान उठ्दाखेरि र अमेरिका रसिया छैन, अब अर्को दुईटा देशको कम्पिटिसन सुरु हुन्छ क्या यहाँ, हुन्छ हुन्छ, कहिले पनि सकिँदैन। कुरो बुझ्यौ तिमीले अब?
Yes sir.
ल अब अर्को परिणाममा जाउँ, उपनिवेशवादको अन्त्य। उपनिवेशवादको अन्त्य। अब सेकेन्ड वर्ल्ड वार पश्चात खासमा यो इन्डिया छ नि, इन्डिया पनि सेकेन्ड वर्ल्ड वार पछि स्वतन्त्र भएको हो खासमा। सेकेन्ड वर्ल्ड वार भइसकेपछि के भयो भने विभिन्न देशहरूबाट यो जुन उपनिवेशवाद छ नि अन्त्य भयो। युरोपका जुन मुलुकहरू थिए, युरोपका प्राय मुलुकहरूले अरू अरू महादेशका देशहरूमा चाहिँ उपनिवेश फैलाएका थिए, कोलोनी फैलाएका थिए। किन? आफ्नो देश अरूको देशलाई लुटेर आफ्नो देशलाई समृद्ध बनाउनको लागि। त यस्ता विभिन्न देशहरू के भए? स्वतन्त्र भए। इन्डिया स्वतन्त्र भयो, इन्डिया, पाकिस्तान स्वतन्त्र भयो, श्रीलङ्का पनि कोलोनी थियो, मलेसिया स्वतन्त्र भयो, इजिप्ट स्वतन्त्र भयो, भियतनाम स्वतन्त्र भयो, भियतनाम हाम्रो जापानको थियो, लाओस स्वतन्त्र भयो, कम्बोडिया स्वतन्त्र भयो। यस्ता देशहरू स्वतन्त्र भए। दोस्रो विश्वयुद्धले युरोपका अधिकांश साम्राज्यवादी देशहरूलाई कमजोर बनाएका कारणले तिनीहरूले आफ्नो उपनिवेशहरूलाई नियन्त्रण गर्न सकेनन्। अब खासमा वार भनेको त युरोपमै भएको थियो नि त, European war, second world war त युरोपकै अधिकांश देशहरू थिए। अब युरोपकै देशहरूले उपनिवेश लगाएका थिए, अब युद्धमा कमजोर भए त्यत्रो युद्ध गरिसकेपछि, अनि आफ्नो उपनिवेशहरूलाई उनीहरूले सम्हाल्न सकेनन् के, कन्ट्रोल गर्न सकेनन्। त्यही भएर थुप्रै देशहरू स्वतन्त्र भए।
सर।
हजुर।
सर, त्यो स्क्रिन हेरिरहेको छैन।
हेरिराखे होला, देखाइरहेको छु त मेरोमा त।
सर, खै त्यही बेलादेखि हेरिरहेको छैन।
कसैको पनि देखिएको छैन?
स्क्रिन के?
स्क्रिन देखिरहेछ कि छैन?
देखिरहेछ।
देखिरहेछ। तिम्रो स्लो होला।
युनाइटेड नेसन वाला लगाउनु भएको छ र 2 नम्बर, 3 नम्बर, 4 नम्बर छ।
ल अर्को इम्पोर्टेन्ट यसको परिणाम संयुक्त राष्ट्र सङ्घको स्थापना, एकदम इम्पोर्टेन्ट परिणाम हो यो संयुक्त राष्ट्रसङ्घको स्थापना। अब हेर, सेकेन्ड वर्ल्ड वार 1939बाट सुरु भएको, 1945सम्म चलेको है, करिब करिब 6 वर्ष चल्यो। 1939मा सुरु भयो अनि 1941, मतलब सुरु भएको 2 वर्षमै, 1941मा अमेरिकाका त्यति बेलाका राष्ट्रपति थिए फ्रेङ्कलिन डी रुजवेल्ट। अमेरिकाका 32औँ राष्ट्रपति फ्रेङ्कलिन डी रुजवेल्ट थिए। त फ्रेङ्कलिन डी रुजवेल्टको दिमागमा के आयो भने, ओहो, यस्तो युद्ध त हुनु हुँदैन त हौ, यसरी युद्ध भइरहेको भने त विश्वमा पुरै अशान्ति हुन्छ। विश्वलाई त हामीले हरेक मान्छे, सबै प्रकारका मान्छेहरू बस्नको लागि चाहिँ राम्रो बनाउनु पर्ने हो, शान्त सुरम्य वातावरण बनाउनु पर्ने हो, मतलब कि विश्वमा शान्ति स्थापना गर्नुपर्ने हो। खासमा शान्ति स्थापना गर्न त म एक्लैले त सक्दिनँ, एउटा ठुलो सङ्गठन चाहिन्छ भन्ने दिमागमा आयो क्या। कसको दिमागमा आयो? अमेरिकाका तत्कालीन राष्ट्रपति फ्रेङ्कलिन डी रुजवेल्टको दिमागमा आयो। कहिले आयो? 1941 एडीमा आयो। हेर है, अब फर्स्ट वर्ल्ड वार पछि पनि त्यस्तै भएको थियो। फर्स्ट वर्ल्ड वार पछि अमेरिकाको तत्कालीन राष्ट्रपति वुड्रो विल्सनको दिमागमा लिग अफ नेसन बनाउनुपर्छ भन्ने आइडिया आएको थियो नि। त्यस्तै यहाँ पनि सेकेन्ड वर्ल्ड वार हुँदा हुँदै 1941 एडीमा अमेरिकाका तत्कालीन राष्ट्रपति फ्रेङ्कलिन डी रुजवेल्टको दिमागमा विश्वमा एउटा चाहिँ ठुलो शान्ति स्थापना गर्ने सङ्गठन चाहिन्छ भन्ने कुरा आयो। अब शान्ति स्थापना गर्न सङ्गठन त बनाउनुपर्छ, अब युद्ध भइराखेको छ। अब शान्ति स्थापना गर्न लागि सङ्गठन बनाउनु पर्यो। सङ्गठन भनेको अमेरिकाले मात्रै बनाउन सक्दैन, विभिन्न अरू सबै देशहरूसँग सहयोग लिनुपर्छ। त सुरुमा के भयो भने यो आफ्नो जुन मित्र राष्ट्रहरू हुन्छन् नि, सेकेन्ड वर्ल्ड वारको, अब सेकेन्ड वर्ल्ड वार त चलिराखेको थियो, अब सेकेन्ड वर्ल्ड वारका चाहिँ मित्र राष्ट्रहरू थिए रसिया, ब्रिटेन, फ्रान्स, होइन, अमेरिका, चाइना, यिनीहरूले अब छलफल गर्न थाले। त सबैभन्दा सुरुमा के भयो भने 1941 एडीमा एउटा एटलान्टिक ओसियन छ, एउटा ओसियन छ, एटलान्टिक ओसियन। अब सबैतिर युद्ध भइराखेको छ, त यो एटलान्टिक ओसियनमा चाहिँ एउटा पानी जहाजमा बसेर अमेरिकाका तत्कालीन राष्ट्रपति फ्रेङ्कलिन डी रुजवेल्ट र बेलायतका, त्यति बेलाको इङ्ल्यान्ड, बेलायतका प्रधानमन्त्री विन्स्टन चर्चिल दुईटाले भेट गरे। कहाँ भेट गरे? एटलान्टिक ओसियनको बिचमा पानी जहाजमा, किनकि अब सबैतिर युद्ध भइराखेको छ।
सर, यो वर्ल्ड वार टू हुँदा हुँदैको कुरा हो?
हुँदा हुँदैको कुरा हो, 1941को कुरा हो। भेट गरे अनि भेट गरेर एउटा कागज थियो क्या, त्यो कागजमा चाहिँ विश्वमा शान्ति स्थापना गर्नको लागि चाहिँ एउटा सङ्गठन चाहिन्छ भन्ने कुरा उल्लेख गरेर दुवैले हस्ताक्षर गरे। कसले? अमेरिकाका तत्कालीन राष्ट्रपति विन्स्टन चर्चिल, फेरि अमेरिकाका तत्कालीन राष्ट्रपति फ्रेङ्कलिन रुजवेल्ट र बेलायतका तत्कालीन प्रधानमन्त्री विन्स्टन चर्चिलले आन्ध्र महासागर एटलान्टिक ओसियनको बिचमा पानी जहाजमा बसेर एउटा शान्ति स्थापना गर्ने सङ्गठन चाहिन्छ भनी बडापत्रमा हस्ताक्षर गरे। बडापत्र भनेको त्यही कागज, त्यो बडापत्रमा हस्ताक्षर गरे। त्यो बडापत्रलाई एटलान्टिक चार्टर भनिन्छ। के भनिन्छ? एटलान्टिक चार्टर भनिन्छ। तिमीलाई सोध्छ क्या, एटलान्टिक चार्टर भनेको के हो? एटलान्टिक चार्टर भनेको के रहेछ त? भन्दा अमेरिकाका तत्कालीन राष्ट्रपति फ्रेङ्कलिन डी रुजवेल्ट र बेलायतका तत्कालीन प्रधानमन्त्री विन्स्टन चर्चिलले आन्ध्र महासागरको बिचमा पानी जहाजमा बसेर शान्ति स्थापना गर्नको लागि भनी एउटा सङ्गठन बनाउन भनेर हस्ताक्षर गरेको दस्तावेज अथवा घोषणापत्रलाई नै एटलान्टिक चार्टर भनिन्छ भनेर भन्न सक्छौ तिमीहरूले, होइन? यसरी लेख्न सक्छौ। त्यो भयो एटलान्टिक चार्टर। यो एटलान्टिक चार्टर भनेको के हो भने युएनओको आधार हो। युएनओ भन्ने नाम खासमा फ्रेङ्कलिन डी रुजवेल्टले दिएका थिए। पछि पछि सम्मेलन हुन थाल्यो अनि फ्रेङ्कलिन डी रुजवेल्टले युएनओ भन्ने नाम दिएका हुन् खासमा। त फ्रेङ्कलिन डी रुजवेल्टले युएनओ भन्ने नाम दिए।
युएनओको बेस हुन्छ नि, युएनओको फाउन्डेसन, युएनओको आधार भनेको चाहिँ एटलान्टिक चार्टर हो। किनकि हेर, हरेक देशको संविधान हुन्छ, नेपालको संविधान छ, अमेरिकाको संविधान, सब देशको संविधान हुन्छ। कुनै बेलायतको चाहिँ संविधान छैन, उनीहरूको आफ्नो कानुन हुन्छ। त्यस्तै सङ्गठनहरूको के हुन्छ, बडापत्र हुन्छ क्या। सार्कको बडापत्र, जस्तो सार्कको संविधानलाई बडापत्र भन्छन्, युएनओको संविधानलाई बडापत्र भन्छन्, हो त्यस्तै बडापत्र हो एटलान्टिक चार्टर। युएनओको बडापत्र त होइन, तर बडापत्रको आधार, बडापत्र पछि बन्यो त बडापत्र बनाउने आधार बन्यो क्या एटलान्टिक चार्टर भनेको चाहिँ त्यो हो। अनि पछि विभिन्न सभा सम्मेलनहरू बस्यो, 4-5 चोटि 7-8 चोटि बस्यो सम्मेलन, भेटघाट भएको भई भएको भई एउटा देश र अर्को देश। लास्टमा 1945मा, 1945 जुन महिनाको 26 तारिकमा के भयो, त्यो अघिको चार्टर थियो नि एटलान्टिक चार्टर, सोही चार्टरको संशोधित रूप, संशोधित भनेको नयाँ चार्टर बनाइयो, त्यही चार्टरलाई चेन्ज गर्दै गर्दै सम्मेलनमा चेन्ज गर्दै गर्दै नयाँ चार्टर बनाइयो। त्यसलाई 51वटा देशहरूले हस्ताक्षर गरे। 1945 कतिमा, जुन महिनाको 26 तारिकमा त्यो एटलान्टिक चार्टरको संशोधित भनेको चेन्ज भएको संशोधित रूपलाई 51वटा देशले साइन गरे। साइन गरिसकेपछि 1945 अक्टोबर 24मा युएनओ भनौँ। 1945 जुन 26मा साइन गरे सबैले। साइन गरिसकेपछि अब त्यो बडापत्र साइन भयो। अब बडापत्र साइन भइसकेपछि बडापत्र अब कार्यान्वयन गर्नु पर्यो, इम्प्लिमेन्ट गर्नु पर्यो। इम्प्लिमेन्ट चाहिँ 1945 अक्टोबर 24मा भयो र यही इम्प्लिमेन्ट गरेको डेटलाई युएनओको इस्टाब्लिसमेन्ट डेट भनिन्छ, युएनओको स्थापना मिति भनिन्छ, 1945 अक्टोबर 24। त युएनओको स्थापना कहिले भयो भनेर सोध्यो भने 1945 अक्टोबर 24। तर युएनओको बडापत्रमा हस्ताक्षर कहिले भयो भनेर भन्यो भने 1945 जुन 26। ठिक छ? हो, त यो दोस्रो विश्वयुद्धको एउटा इम्पोर्टेन्ट परिणाम। त दोस्रो विश्वयुद्धको एकदम इम्पोर्टेन्ट परिणाम भनेको के हो? एउटा संयुक्त राष्ट्रसङ्घको स्थापना अनि अर्को ध्रुवीकरण र शीतयुद्ध, दुईटा यो इम्पोर्टेन्ट परिणाम हो सेकेन्ड वर्ल्ड वारको। त जहिले पनि सेकेन्ड वर्ल्ड वारको परिणाम लेख्दाखेरि यो दुईटा परिणाम चाहिँ लेख्नु कम्पलसरी, अरू लेख्नु लेख्नु लेखे लेख, नलेखे नलेख, कति मार्क्समा सोध्छ, तर यो दुईटा चाहिँ लेख्नुपर्छ जहिले पनि। ल, अब दोस्रो विश्वयुद्धमा नेपालको भूमिका। दोस्रो विश्वयुद्धमा नेपालको भूमिकामा हेर्ने भने नेपालको तत्कालीन प्रधानमन्त्री को थिए त भन्दाखेरि जुद्ध शमशेर। को थिए? जुद्ध। पहिलो विश्वयुद्धमा को थियो नेपालको प्रधानमन्त्री? फर्स्ट वर्ल्ड वारमा को थियो नेपालको प्रधानमन्त्री? बिर्स्यो बक्लो? कोही त कोही?
चन्द्र शमशेर।
चन्द्र शमशेर। सेकेन्ड वर्ल्ड वारमा जुद्ध शमशेर। त सेकेन्ड वर्ल्ड वारमा नेपालले कुन देशलाई सहयोग गरेको? बेलायतलाई। फर्स्टमा पनि बेलायतलाई, सेकेन्डमा पनि बेलायतलाई, दुइटै वारमा बेलायतलाई सहयोग गरेको। सेकेन्ड वारमा कति सेना? 2,50,000 सेना, 2,50,000 सेना हेल्पिङ नेपालले गर्यो। नेपालीले Myanmar, Egypt, Syria, Iran, Sudan जस्ता देशमा युद्ध लडेका थिए। त्यति बेला एउटा थियो क्या, तिमीहरूले यो फिल्म हेऱ्यो कि हेरेनौ? श्यामबहादुर भन्ने फिल्म हेऱ्यौ? हेऱ्यो कि हेरेनौ?
छैन सर।
इन्डियाको फिल्म श्यामबहादुर, श्याम मानिक स भन्छन् क्या, खतरा जेनरल हो इन्डियाको श्याम मानिक स। श्याम मानिक सरले चाहिँ एउटा भनाइ भनेका छन् सेकेन्ड वर्ल्ड वारको टाइममा। उनले भनेको, उनले के भने भने यदि विश्वमा कोही मान्छे म मर्नदेखि डराउँदिनँ भन्छ भने, यदि विश्वमा कोही मान्छे म मर्नदेखि डराउँदिनँ भनेर भन्छ भने कि त त्यो मान्छे झुटो बोल्दैछ कि त त्यो मान्छे गोर्खाली हुनुपर्छ भन्ने भनाइ श्यामबहादुरको भनाइ हो, श्याम मानेकश। मतलब नेपालीहरूको चाहिँ अलिकति खतरै छ। अब जस्तो फर्स्ट वर्ल्ड वारको टाइममा केजर विलियम द्वितीयले के भनेका थिए? म विश्वको जुनसुकै देशको सेनासँग पनि आफ्नो सेना लड्न सक्छु, तर गोर्खालीको नाम सुनेपछि मेरो मुटु थुरथुर काँप्छ भनेर कसले भनेको छ?
सर।
हजुर।
वर्ल्ड वार टूमा चाहिँ नेपालले फाइट गरेको थियो?
जर्मन।
वर्ल्ड वार वानमा पनि टूमा पनि दुवैमा फाइट गरे हो, तर नेपालले आफै भाग लिएको थिएन। नेपालले चाहिँ सेना पठाएको थियो क्या, बेलायत तर्फबाट फाइट गरेको।
शान्ति सेना पठाएको थियो।
इङ्ल्यान्डलाई चाहिँ सेना पठाइदिएको थियो, आफू चाहिँ वारमा भाग लिएको होइन, डाइरेक्टली भाग लिएको होइन, तर इन्डाइरेक्टली भाग लिएको हो नेपालले। ठिक।
नेपालसँग हात हतियार छैन भने कहाँबाट भाग लिन्छ?
त्यही त। र अब यो वारमा पनि नेपालीहरू राम्ररी लडे, एकदम खतरा तरिकाले वीरता देखाएर लडे। एउटा टापु छ क्या एउटा, तिमीले सुनेको छौ? एउटा तिमीहरूले एउटा यो कुरा सुनेको छौ छैनौ, अर्जेन्टिनाका मान्छेले नेपाललाई मन पराउँदैन भनेर सुनेको छौ?
हो।
सुनेको छु।
किन मन पराउँदैन थाहा छ? कारण थाहा छ तिमीहरूलाई?
कारण चाहिँ थाहा छैन, तर मन पराउँदैन यो थाहा थियो।
होइन, कारण भन्छु। अर्जेन्टिनाको नजिकै एउटा टापु छ जसलाई फकल्यान्डको टापु भन्छन् है। अर्जेन्टिनाको नजिकै एउटा टापु छ जसलाई फकल्यान्डको टापु भन्छन्। यो फकल्यान्डको टापुमा ब्रिटिसहरूले चाहिँ कब्जा गरेको हुन्छन् क्या, किनकि ब्रिटिसहरू उपनिवेश फैलाउने देशहरू भए युरोपियन मुलुकका। त ब्रिटिसले के गरे हुन्छ भने यो फकल्यान्डको टापुमा कब्जा गरेको हुन्छ र यो फकल्यान्डको टापु चाहिँ खासमा अर्जेन्टिनाले मेरो भन्छ क्या, अर्जेन्टिनाले चाहिँ मेरो भनेको हुन्छ, ब्रिटिसहरूले यसमा कब्जा गर्छन्। अनि कब्जा गरेपछि मेरो भन्छन् ब्रिटिसहरूले होइन, यो टापु तेरो होइन, यो मेरो भन्छन् ब्रिटिसहरूले। अनि अर्जेन्टिनीहरूले आउँछन्, युद्ध पर्छ क्या, युद्ध पर्छ। अर्जेन्टिनाको सेनाले ब्रिटिसको सेनालाई त्यो फकल्यान्डको टापुबाट मार भगाउँछ पुरै। अब फकल्यान्डको टापुमा अर्जेन्टिनाको दम चल्छ होइन, पुरै अर्जेन्टिनाले कब्जा गर्छ। अब नेपाली सेनाहरू चाहिँ ब्रिटिस आर्मीमा जान्छन् नि, त्यहाँ गोर्खा रेजिमेन्ट भन्ने छ क्या, मतलब गोर्खालीहरूको एउटा छुट्टै ग्रुप हुन्छ, त्यसलाई गोर्खा रेजिमेन्ट भन्छ हो। त ब्रिटिसहरूले के गर्छ भने त्यो फकल्यान्डको टापुमा गोर्खा रेजिमेन्ट पठाइदिन्छ, ल जा त, किनकि त्यहाँ अलिक पहाडी ठाउँ हुन्छ क्या, त्यो गोर्खा रेजिमेन्ट पठाइदिन्छ। अनि नेपालीहरूले नि त्यहाँ उठाइ उठाइकन पटक पटक्कै मार्छन् अर्जेन्टिनाहरूलाई, गोर्खालीहरूले मार्छन् क्या, तर नेपालीले मारेको होइन, ब्रिटिसहरूले मारेको, किनकि ब्रिटिसको सेनामा गएका थिए नेपालीहरू, त्यो गोर्खा रेजिमेन्ट। त गोर्खा रेजिमेन्टले मारो अर्जेन्टिनाका मान्छेहरूलाई, त्यहाँ मान्छेहरूलाई भन्दा पनि सेनाहरूलाई मारो फकल्यान्डको टापुमा। धोबी पछाडि कुटेको हो नि त त्यति बेला नेपालीहरूले, गोर्खालीहरूले। तर ब्रिटिस आर्मीको तर्फबाट लडेको हो क्या, नेपाल आफ्नो तर्फबाट होइन, ब्रिटिस आर्मीको तर्फबाट लडेको थियो, मतलब ब्रिटेनको तर्फबाट लडेको थियो। अनि त्यही भएर चाहिँ अर्जेन्टिनीहरू चाहिँ ब्रिटेनसँग त रिसाउँछन् रिसाउँछन्, नेपालीसँग पनि रिसाए क्या, किनकि गोर्खा रेजिमेन्टको कारणले गर्दाखेरि फकल्यान्डको टापु अर्जेन्टिनाले हारेको थियो क्या त्यो टाइममा, बुझ्यौ? तर धेरै अगाडिको कुरा हो, अहिलेका मान्छेहरूलाई त्यो याद पनि छैन। त्यो भएर काहीँ काहीँ सुन्छौ तिमीहरूले मेस्सीले नेपाल मन पर्दैन भन्छ नि होइन। यो सेकेन्ड वर्ल्ड वारको टाइमको नै युद्ध हो यो, फकल्यान्डको टापु हो।
सर, अनि कि यो जर्मनीले चाहिँ वर्ल्ड वार वान पछाडि जब सबै दोष उसलाई लगाएर यति धेरै ऋण तिर्नु पर्यो नि, त्यति बेला त आर्थिक स्थिति एकदमै कमजोर थियो र तिनीहरूको करेन्सीको भ्याल्यु पनि घटेर महँगाई बढेर एकदमै नराम्रो भएको थियो भने यिनीहरूले रिकभर चाहिँ कसरी गरे?
हजुर।
केले चाहिँ हेल्प गर्यो यिनीहरूलाई
हिटलरले हो पुरै गरेको,
रिकभर?
हिटलरले नयाँ नयाँ फ्याक्ट्रीहरू, इन्डस्ट्रीहरू उसले बनाउन लगाए हिटलरले क्या।
हिटलर।
पुरै अटोक्रेटिक रूप एक्लै शासन गरेर उनले अब मिलिटरीमा पुरै भर्ती गर्न थाले मान्छेहरूलाई, धेरै सेवा सुविधा दिएर। अझ उसले त कम्पलसरी नियमै लगाइदिए, होइन? अब मिलिटरी त्यत्रो भइसकेपछि अब ऊ त मिलिटरीको मान्छे, सब काम यहाँ नेपालमा पनि त आर्मीले काम गर्यो भने कस्तो खतरा काम गर्छ। सब काम मिलिटरीलाई लगाउने, फ्याक्ट्री बनाउने, इन्डस्ट्री बनाउने, सब आफ्नो कन्ट्रोलमा क्या, रोड बनाउने, ट्रान्सपोर्ट बनाउने। त्यही भएर एकदम ह्युज विकास गर्यो। पुरै पावर भएपछि चाह्यो भने विकास हुन्छ क्या।
हुन्छ सर, बुझ्यो।
एकैछिनमा रिकभर गरिहाल्यो क्या हिटलरले दिमाग लगाएर। ल, अब यो सेकेन्ड
यति छिटो वर्ल्ड वार टू
टाइममा चाहिँ 10जना नेपालीहरूले भिक्टोरिया क्रस पाए। कतिजना नेपालीहरूले? 10जना नेपालीहरूले भिक्टोरिया क्रस भन्ने सम्मान पाए। ठिक छ। ब्रिटेनमा आर्मीहरूलाई दिने सबैभन्दा ठुलो सम्मान भनेको, सबैभन्दा ठुलो पदक, सबैभन्दा ठुलो मेडल भनेको भिक्टोरिया क्रस हो। त्यो चाहिँ 10जना नेपालीले पाए। पहिलो विश्वयुद्धमा दुईजनाले पाए, दोस्रो विश्वयुद्धमा 10जनाले पाए। त टोटल भिक्टोरिया क्रस पाउने नेपाली कतिजना भए? कतिजना?
14 जना।
पहिलो विश्वयुद्धमा दुईजना, दोस्रो विश्वयुद्धमा 10जना, जम्मा कतिजना?
12 जना।
12 जना। र 1955 एडीमा एकजनाले पाएका छन्। जम्मा जुम्मी टोटल भिक्टोरिया क्रस पाउने चाहिँ 13 जना हो खासमा। अहिलेसम्म भिक्टोरिया क्रस पाउने जम्मा जुम्मी टोटल 13 जना हुन्। फर्स्ट वर्ल्ड वारमा दुईजना, सेकेन्ड वर्ल्ड वारमा 10जना र 1955मा यो रामबहादुर लिम्बूले पाएका थिए। टोटल 13 जना हुन्। ल, यो सेकेन्ड वर्ल्ड वार पनि आज हाम्रो इन्ड भयो। छिटै सक्यो आज त। अब भोलि हामी नेपालको इतिहास कन्टिन्यू गरौँला नि त, होइन त?
के सर, के भनिन्छ?
सर।
हजुर।
अनि कि यो मतलब यो जर्मनीले रिकभर गर्यो हिटलरले गर्दा, होइन? तर हिटलर त लाइक प्रेसिडेन्ट या फिर प्राइम मिनिस्टर त थिएन होला नि, होइन?
त्यस्तै थियो।
त्यस्तै चाहिँ हो।
सर, यो वर्ल्ड वार च्याप्टरबाट केही इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन हाइलाइट गरेर पठाइदिनु होला पनि।
हुन्छ हुन्छ।
आजै पठाइदिनुहुन्थ्यो भने अहिले 5-10 मिनट छ।
ओ, वर्ल्ड वारको क्वेसनमा अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन त के हुन्छ र? तिमीलाई यसको कारणहरू, परिणामहरू सोध्छ। अब सर्ट क्वेसन त धेरै सोध्न सक्छ, होइन? धेरै क्वेसन आउँछ। शीत युद्ध भनेको के हो?
म पठाइदिउँला, मसँग एउटा गाइड छ।
हुँ?
मसँग एउटा गाइड छ, म पठाइदिउँला।
हुन्छ हुन्छ।
ए, ग्रुपमा फोटो यो च्याप्टरको गाइडबाट पठाइदेऊ न।
हुन्छ, भोलि पर्सितिर भोलि चाहिँ पठाइदिन्छु।
म चाहिँ यसो गर्छु, म चाहिँ यो युनिट सकिन्छ नि पुरै।
हजुर।
युनिट सकिसकेपछि यो पुरै अवस्था, यो इतिहासको युनिट सकिन्छ, त्यो इतिहासको यो सबै पठाइदिन्छु एकैचोटि क्या, एउटा युनिटको एकचोटिमा।
सर, यो रानी महलको
सर, ग्रुपमा नै पठाउनुहुन्छ?
ग्रुपमा नि पठाउँछु।
सर, यो प्रोजेक्ट वर्क अन रानी महल भन्ने च्याप्टर इम्पोर्टेन्ट छ।
प्रोजेक्ट वर्क अन रानी महल।
सानो एउटा च्याप्टर छ कि यो युनिटमा।
होइन, त्यो त त्यो तिमीहरू आफूलाई हो, त्यो छैन सरकारी पुस्तकमा, त्यो छैन।
ए हस्।
त्यो तिमीहरूलाई आफूलाई हो। त्यो कहिलेकाहीँ सोध्छ क्या एक्जाममा तिमीहरूलाई, त्यसमा प्रोजेक्ट वर्क, त्यसमा प्रोजेक्ट वर्क भनेर सोधिराखेको हुन्छ।
सर,
त्यो
के प्रोजेक्ट वर्क?
मतलब कुनै एउटा ठाउँमा घुमेको फाइन्डिङ्सहरू लेख तिमीहरूले भनेर भन्छ क्या। कुनै तिमीहरूको घर नजिकै, तिमीहरूको जिल्लामा रहेको कुनै एउटा, अब भनौँ न, नाम चलेको ठाउँ, एउटा प्रख्यात ठाउँ छ। त्यो प्रख्यात ठाउँ तिमीहरू मानिलिउ त्यहाँ घुम्न गयो अरे, हेर्न गयो अरे। अब तिमीहरू त्यहाँ हेर्न गयो भने एउटा रिपोर्ट तयार गर भन्छ क्या।
तिमीहरू त्यहाँ किन गयौ, कहिले गयौ, कसरी पुग्यौ, के के देख्यौ, त्यहाँ को प्रब्लम के छ, कस्ता मान्छेहरू बस्दा रहेछन्, अथवा त्यहाँ मन्दिरहरू थियो भने मन्दिरहरूको स्थिति कस्तो छ, त्यो के के प्रब्लमहरू हुन्छन्, त्यसलाई कसरी सल्भ गर्न सकिन्छ, तिमीले के गर्न सक्छौ त्यो सल्भ गर्नलाई, सरकारले के गर्न सक्छ, यस्तो कुराहरू फाइन्डिङ्सहरू लेख्ने, प्रब्लम सोल्युसनहरू दिने, त्यो च्याप्टर छ क्या। त्यो एउटा युनिटमा त्यस्तो च्याप्टर छ। त्यो बुकहरूमा तिमीहरूको आफ्नो बुकहरूमा कुन पब्लिकेसनको बुक छ त्यही अनुसार राखेको हुन्छ त्यहाँ। त्यो त्यहाँ हेर, त्यो च्याप्टरमा कसरी लेखेको छ त्यसरी नै लेख्नुपर्छ। सोधिहाल्यो भने एक्जाममा।